यहाँ त मलाई त यार बिहान बिहान यार हे गधा हिँड भनेर त हलो जोत्न पुगेको लगेर गयो यार। अब मान्छे त सानै छ खुवाइ फेरि यति चाहिँ जान्छ होइन राक्षसनी अरू जिन्दगी फेरि बुढीको नाममा भनेकै फुत्के फुत्के छ। Hello welcome to my YouTube channel. साथीहरूलाई सबैलाई स्वागत छ होइन। आज चाहिँ म बिहान बिहान बुढीसित भात खाँदैछु। हाम्रो बुढी फेरि कति नराम्री छ, म त खै मलाई फेरि मन पर्दैन।
मारिदिन्छु र यो।
भर्खर घाँस काटेर आएर एक थाल भात दन्काइसक्यो होइन। अरू जिन्दगी फेरि बुढीको नाममा भनेकै फुत्के फुत्के छ। त्यही पनि ठिकै छ साथीहरू होइन। धेरै दिनपछि फ्यामिली भलग यता बुढाबुढीको भलग बनाउनु पाइयो, खुसी लाग्छ। मेरो बुढी फेरि धेरै लजाउँछ क्या, मलाई मात्रै लुच्छे नत्र पनि लजाउँछ एकदम। अहिले चाहिँ हालचाललाई उसले पनि अब मान्छे त सानै छ क्या, खुवाइ फेरि यति चाहिँ जान्छ होइन, राक्षसनी खुवाइ परेछ। अब पाल्न त सकिन्छ कि बल्ल बल्ल पाल्न सकेन। अब काम पनि सक्यो है, एक भारी घाँस ल्याइहालेँ बिहान बिहान। अब दिनभरि सुत्ने हो, काम छैन। अलिअलि मलाई दङ्लाउने, अलि मसित रिसाउने, एक दुई थप्पड पेट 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 पारिदिन्छु, त्यहाँपछि खतम। यसै भन्दै होइन। अब चाहिँ म चाहिँ अब भाँडा पनि आफै धुनुपर्छ यार, खासमा धोइदिनु पर्ने हो। अयो अयो यो बिहान बिहान आँटे हाम्रो आमा क्यारी थियो यहाँ त मलाई त यार बिहान बिहान यार हे गधा हिँड भनेर त हलो जोत्न पुगेको लगेर गयो यार। म्या साला यति दुःख हुँदैछ नि मलाई के त। बरु हलो जोत्न भन्दा त म त दुई तिनवटा स्वास्नी बिहान तयार छु यार, त्यही भएर स्वास्नी बिहानी सुकाउँछ होला। ए श्रीमती यता आउनुहोस् त प्लिज, हात धुन पर्यो भनेको यार एउटा हात। हजुर टाउको नदेखे नि गिजा देखे भयो, साथीहरूले गिजै मन पराउँछन्। त्यसै गर्दै यही हो मेरो एकदम गाउँ भन्न नि के हुने हो, यो बिना स्वादको ठाउँ। हाम्रो श्रीमतीको धलक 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 सानोतिनो बोलिन्छ भन्छन्। ए सर बिहानै 6 बजे उठाएर हलो जोत्न लैगएँ, भोक नलागिकन नि भोक लाग्यो भनेर बाहना पनि ख्वात्तै घर आएर भात खाएँ चाहिँ गरेँ। जोत्न कम दुःख हुन्छ यार, खासमा जोत्ने मान्छे चाहिँ होइन, म गफ लाएर हिँड्ने मान्छे हो, तर भएर त्यही पनि ठिकै छ। अहिले चाहिँ म श्रीमतीलाई देखाउन जान्छु। हो श्रीमती प्लिज केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
केही भन्दिनँ।
प्लिज। काहेको शर्माउनुहुन्छ तपाईँ? पहिला जान लागेको होइन क्या तपाईँ? काहे यो मलाई राखिदिएको भाले भन्ने बुढीले यो एउटा बेची मैले त खानै पाएन। ए त्यसो काम नपाएको बिना स्वादका बाह्र यहाँ छन्। यो पनि मेरो श्रीमतीको बाह्र बडो पाल्छ, एकदम जाँगरिली छे टक्क हिँड्ने पनि ठ्याक्कै बोलिन्थ्यो हो। अब के गर्ने होला के गर्ने होला साथीहरू, जाउँ कि नजाउँ। एउटा एउटा काम नपाएको गधा यहीँ छ, यो दिनभरि फोन र फ्री फायर मात्रै हो, काम नपाएको, पढाइ सढाइतिर ध्यान दिन्न। अलिकति ध्यान दिने मान्छे म हो, त्यही पनि फुत्के। जोत्न पठाइसक्नुला यार, यो जोत्ने भन्ने बित्तिकै रिस उठ्छ यार। म त च्यापचुप छोपेर यार जुरुक्यो चल्दैन जस्तो लाग्छ। एकछिनै म होइन, म एकछिन साथीहरू म सुर्ती खान चाहन्छु होइन, सुर्ती चाहिँ खानुपर्छ भन्छन्।
तिमीले मेरो 100 रुपियाँ लगाएको त्यहाँ थियो नि, 100 रुपियाँ तिमीलाई दिएँ, 100 रुपियाँ थियो।
काँटा मलाई के त तैँले दिएको पैसा मैले जति दिइदिस् त्यति हो, म तँभन्दा एक रुपियाँ हात पनि लगाउन, कसैले दिँदैन दिन्न, कसैले दिँदैन दिन्न। म त यस्तो मान्छे हो, म लोइतिस लुइतिसवाला होइन। हात हाल्ने बानी छैन के, माग्ने बानी छ, दे भने दे, नत्र भने बाई बाई।
बाले बिहान बिहान सुर्ती खान
अनि आमा क्या थियो त, के हो बोलिन्छ के थियो त, यसो चटाकचुटुक गर्नु पर्यो क्या आठे
चटक चुटुक।
ज्यानी जस्तो देखे पनि आमा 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 भने जस्तो भयो। अब भित्र मेरो बङ्गालाको यता महल देखाउँछु। सर ए यो त अँध्यारो रहेछ त। होइन अब तैँले हलो जोत्न सिक भयो, यसलाई हलो जोत्न सिकाउनु पर्यो। यो भएन, एक्लै बुढोले मात्रै काम गरेर भएन, हलो जोत्ने यसलाई पनि सिकाउनु पर्ने भयो।
ल त एकछिन सब म सुर्ती खान्छु। के अनि साथीहरू खान पर्ने होइन, काम नपाएको होइन, बारे काम त धेरै पाएको।
गाई काम नपाएको त्यो फेरि मैले उसो गरिदिएको है के रे या
मेरो बल खेलेर जितेको, बल खेलेर जितेको यो स्वास्नी त जित्यो जित्यो, किन पाइएछ स्वास्नी भन्ने बाहा बल खेल्दा।
म लोटेर काटेको।
हाम्रो आमालाई केही थाहा छैन के पुरै के हो के हो भन्दै हिँड्ने। गाइज बोका नि बोका, बोका त न मिजा त रहेछ। को हिँड्ने हो सर? हामी त जोत्ने मान्छे हो कर, जोत्ने मान्छे। यो आइमाईको काम नगर हो त हामीलाई। श्रीमती हुनुहुन्छ त झाड गोड्न त, हेर्नुहोस् खुट्टाले गोड्ने त होइन कि हातले गोड्ने।
के भयो थाहा होला नि, झन् त गरिरह झन् अझ।
उसो अब नगर्नुहोस्, हेर्नुहोस् अब के भन्नुहुन्छ र। देखेछ आमालाई
हिँड्छ ठुल्ठुलो
कसले? म त जोत्ने हो के? खै जाबे ओ जाबे कहाँ सुते म त। र साथीहरू अब के भने हलो जोत्न पठायो बाबुले, आमाले, बाउले बोलाएर बुढीले घुचिटेरै पठाई, दुःख लाहा। के भन्न भनी हे के हो के अब सर। ल ल ल हाम्रो बन्दिदीले के आउनु भएको छ है बन्दिदी? हरा त के भइरहेको बन्दिदी? One smile please. बन्दिदी यता आउनु न ओइ दुम्बडी।
इस्माइल गर्न जान्दिनँ
वा वान स्माइल। वाह हा हा। हाम्रो गाउँको सबभन्दा मोटो मान्छे, हाम्रो प्यारा प्यारा भान्जीहरू, बिना स्वार्थका भान्जीहरू। ल ल ल जोते आएन पुरै। यही हो बारी। यो चाहिँ घरदेखि उहाँ घरदेखि सर उहाँ पल्लो घरसम्म, त्यो टिन्लाको घरसम्म। ल हाम्रो बाउले सम्पत्ति भन्छन् के अरे, खै हाम्रो बाउले दिन्न भन्छन्, मैले मागेको थिएँ, मलाई दियो मेरो सम्पत्ति भने त हेट भन्छन् के अरे। तिहार पनि आउनु ला नि त, त्यही भएर फुल झिलिलिल्ल फुल्छ सब तोरी तोरी छरेर ठ्याक्क ठ्याक्क भएको छ। कति जोत्नु यो जाँडो के हो यो चेम्फा हो कि चुम्फु हो? यसले त माथि माथि मात्रै खोल्साउने रहेछ, झारलाई मात्रै मार्दो रहेछ, भित्र नधसिनी। कसरी उम्रेला हो तोरी। सर देख्दा हाम्रो गाउँ त धेरै छ नि, डाँडाको डाँडाको यता डाँडा यता नि डाँडा, वरिपरि बिचमा। अब बन्द भयो ल हुन्न के, माथि माथि अरे कामै छैन। छ्या सर दामी भ्यू छ है हाम्रो गाउँबाट चाहिँ छक्क देखिन्छ। यहाँ हामी घाँस काट्न जान्छौँ बिहान। मेरो श्रीमती अहिले यहीँ गएर आइपुग्नु भयो। अनि मेला हेर्न गएको चाहिँ उहाँ पारे डाँडामा। कहाँ डाँडा देखिन्छ? ए यहाँ माथि। यो चाहिँ मेला हेर्न गएको है हामी। ए यो चाहिँ मेला हेर्न गएको ठाउँ। मेरो मल फेरि यहाँ छ है, मेरो मल सर। र अस्ति बल खेल्न गएको नि म यहाँ हो, यो बिचको डाँडामा हो, यहाँ हो, यो बिचको डाँडामा चाहिँ अस्ति म बल खेल्न गएको। ओके साथीहरू, यति भन्दै म बिदाबारी हुन चाहन्छु होइन। फेरि आउनेछ नयाँ नयाँ भिडियो, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला होइन। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला, बाई।